हेलो फ्रेन्ड्स, यदि हजुरहरू पनि कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एप युज गर्नु भइरहेछ भने कहिलेकाहीँ यस्तो इन्टरफेस आउँछ चेन्ज पासवर्ड भनेर। त पासवर्ड कसरी चेन्ज गर्ने त्यसको बारेमा म बताउन गइरहेछु। जस्तै म आफ्नो मोबाइल ब्याङ्किङ एप ओपन गरिरहेछु, त्यसपछि प्रोसिडमा क्लिक गर्छु। अब यहाँ मोबाइल नम्बर राख्छु, त्यसपछि पासवर्ड राख्छु अनि लगइनमा क्लिक गर्छु। हेर्नु, मेरो मोबाइलमा यस्तो इन्टरफेस आएछ चेन्ज पासवर्ड भनेर। त म हजुरहरूलाई पासवर्ड चेन्ज गर्न सिकाइरहेछु, त्यसको लागि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आएछ, करेन्ट पासवर्ड, न्यू पासवर्ड र कन्फर्म पासवर्ड। करेन्ट पासवर्डमा जुन पासवर्ड युज गरिरहेछौँ पहिलादेखि नै त्यो पासवर्ड राख्नुहोला, न्यू पासवर्डमा नयाँ पासवर्ड राख्नुहोला अनि कन्फर्म पासवर्डमा नयाँ पासवर्डलाई नै राख्नुहोला अनि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि डिसमिसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आएछ, फेरि हजुरहरूले मोबाइल नम्बर राख्नुहोला अनि पासवर्डमा जुन नयाँ पासवर्ड अहिले राख्नुभएछ त्यो पासवर्ड राख्नुहोला अनि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि I will do it लेटरमा click गर्नुहोला अनि प्रोसिडमा क्लिक गर्नुहोला। अनि यहाँ करेन्ट ट्रान्ज्याक्सन पिनमा जुन पिन पहिलादेखि नै युज गरिरहेछौँ 4 डिजिटको त्यो राख्नुहोला अनि न्यू ट्रान्ज्याक्सन पिनमा नयाँ पिन राख्नुहोला, यो पनि 4 डिजिटको। अनि कन्फर्म ट्रान्ज्याक्सन पिनमा जुन नयाँ पिन राख्नु भइरहेछ त्यो पिन यहाँ राख्नुहोला। त्यसपछि सक्सेस भइहाल्छ, डिसमिसमा क्लिक गर्नुहोला अनि लेटरमा क्लिक गर्नुहोला। हजुरहरूको पासवर्ड र पिन चेन्ज भइसकेछ। मेरो भिडियो मन परेमा like, subscribe, comment and share गरिदिनुहोला। धन्यवाद।